हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। आज चाहिँ हामी क्वेसन नम्बर 15 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 15 मा चाहिँ हाम्रो के छ भन्दाखेरि construct the parallelogram ABCD having a AB, BC and angle ABC दिएको छ and also construct the rectangle भनेको छ। हामीलाई के दिएको छ भने प्याराग्राम र रेक्ट्याङ्गल, यो प्याराग्राम बनाएको जस्तै हो। यदि दुइटै हाम्रो प्याराग्राम र प्याराग्राम या प्याराग्राम र रेक्ट्याङ्गल भन्यो भने नाम कमन नाम दिएको छ भने कमन नामलाई बेस बनाउँछौँ हामी, हैन। जस्तै यहाँ एबिसिडी भने यहाँ एबिइएफ भनेको छ भने चाहिँ एबी चाहिँ तल हुने भयो हाम्रो भन्ने, हैन। त्यसपछि हाम्रो एबी चाहिँ एबी तल हुन्छ भने चाहिँ हामी सुरु गरिहाल्यौँ। हाम्रो एबी यहाँनिरबाट ए, अब एबी हामीसँग कति आर्क छ भन्दाखेरि एबी चाहिँ 7 cm दिएको छ। एबी 7 cm हामी प्यारलग्राम बनाउँदैछौँ है। प्यारलग्राम एबी 7 cm भयो। अनि हामीलाई एङ्गल दिएको रहेछ 120, एबिसी एबिसी भनेर रहेछ। बीमा चाहिँ 20 डिग्रीको बन्दो रहेछ। भनेपछि हाम्रो यो 60 भयो, यो 60 भयो, यो 120 भयो। भनेपछि 120 यहाँबाट यतापट्टि गयो, यहाँनिर 120 डिग्री। एबिसी भनेको छ। अब सी एबिसी भनेको नि त, एबिसी भने यो लाइनमा त सी बन्दो रहेछ। भनेपछि अब एसी चाहियो, ए बिसी चाहियो। बिसी हामीसँग 5 cm दिएको छ, बिसी 5 cm दिएको छ। 5 cm काट्यौँ हामीले, यहाँ काट्यो र यो अपोजिट साइड इक्वल हुन्छ भने चाहिँ यहाँनिर पनि काट्यौँ हामीले, है त। जस्तै यो साइड र यो साइड त इक्वल हुन्छ नि त प्यारलग्रामको, भनेपछि त्यो काट्यो, यो काटिएको पोइन्ट सी भयो, एबिसी भयो। अब डी बनाउँदाखेरि हाम्रो ए र बीमा बनाउने भयौँ। भनेपछि सीबाट काटिँदाखेरि यो काटिएको पोइन्ट चाहिँ हाम्रो के भयो भन्दाखेरि डी भयो। भनेपछि अब यो डीलाई हामीले एसँग जोड्छौँ र सी र डी जोइन हुने भयो। अब सी र डी जोइन हुने भने चाहिँ हाम्रो प्यारल लाइन बनाउनु पर्ने हो। हामीले अब प्यारल लाइन यो र यो त प्यारल लाइन, यो प्यारलग्रामको अपोजिट साइड त इक्वल भइहाल्छ। अब यही एङ्गलको लिएर बनाउँदा पनि भइहाल्यो, हैन। प्यारल लाइन यो आर्क लिएर यहीँनिरबाट ड्र गर्दा पनि भइहाल्यो, यो हुन्छ। अब भनेपछि यहाँ प्यारल लाइन देखाउने हो हामीले, यतापट्टि पनि पुरै तानौँ, यो एङ्गल र यो एङ्गल इक्वल भयो, प्यारलग्राम बन्यो, ए अपोजिट एङ्गल इक्वल भयो, प्यारल लाइन बन्यो। अब हामीलाई के भने भने रेक्ट्याङ्गल बनाउने भनेको छ। अब रेक्ट्याङ्गल बनाउने भनेको छ, एबी चाहिँ हुनु पर्यो भनेको छ। अब एबी हुनु पर्यो भने चाहिँ हाम्रो रेक्ट्याङ्गलको त इच एङ्गल 90 डिग्री हो भने चाहिँ 90 डिग्री भइसकेपछि हामीले के गर्ने भयो भने यहाँ एमा चाहिँ 90 डिग्री बनाउँछौँ एमा। भनेपछि यो 60, यो 120, यो गर्दाखेरि 90 भइहाल्यो। भनेपछि यो 90 भएपछि यसले यहाँनिर सिधा हाम्रो यो सिधा अलिक बाङ्गो बन्यो क्या, सिधै छ, हैन। अनि त्यो पछि फेरि हाम्रो यहाँ पनि 90 नै बन्ने भयो। जस्तै यही आर्कमा बनाएँ मैले, यहाँ भयो यो 60 अघि नै बनाएको, यो 120, यो 90 भयो। भनेपछि यो भागलाई पनि हामीले के गर्ने भयो भने जोइन गर्ने भयो। भनेपछि एबी अनि के भनेको छ, एफ एबिएफई भनेको छ। भनेपछि यो चाहिँ हाम्रो रेक्ट्याङ्गल बन्छ। हाम्रो यो चाहिँ प्यारलग्राम भयो, रेक्ट्याङ्गल चाहिँ यो साइडमा बन्यो। यसरी हामीले 15 को ए बनायौँ। अब 15 को बीमा बीको construct the parallelogram ABCD एङ्गल एबिसी दिएको छ, अघि 120 दिएको छ, 60 दिएको छ। अनि कन्स्ट्रक्ट the एबिइएफए भनेर चाहिँ त्यही हो, साइडहरू त्यही दिएको छ। र एबिसीको ठाउँमा यो अहिले 60 भन्दा यो 120 9 60 बनायो, यो यता आउँछ अनि यसरी प्याराग्राम बन्छ। अनि रेक्टेङ्गल त यही 90 डिग्री भनेपछि यसरी नै बन्छ। त्यसै गरी 15को ए र बी चाहिँ हामीले यसरी सल्भ गऱ्यौँ। हामी नेक्स्ट पार्टमा चाहिँ क्वेसन नम्बर 16 सल्भ गर्छौँ।